लु यहाँ सबैको टिकटक बनाउँ त एउटा। खै मेरो फोन खै?
आजको स्पेसल हाम्रो पार्टी, हाम्रो लुङ्गाले दिनुभएको पार्टी। यहाँ चाहिँ नेपालको
यहाँ याङबेन नखाएर मार्नु लागिसक्यो, नपकाएर 3 महिना अगाडिदेखि कम्प्लेन।
बिरालोको सिङ झन्डै पलाएन।
लु खाउँ न, के को यहाँ लु
के अरे मकै र चामल मिसाएको भात
खानुपर्ने
लु यो ल ह्याप्पी विकेन्ड।
धानको, अनि चेस चेस।
यो सङ्गीताले पोखायो कि मलाई साह्रै
मैले चाहिँ नै
देख्दैछु कि
कति गुलियो बिचरा भेनाले कति कुरा गर्नुहुन्थ्यो।
कति मिठो यो चाहिँ के भन्नुहुन्छ भने निगार अरे क्या, उयो जाँगरिलो लुङ्गाले पकाउनु भएको यो छुच्ची
उसले बनाएर हुन्छ, अर्काको बुढाहरूले कुरा गरेर हुन्छ।
दाजुले सम्झिनुहुन्थ्यो नि त।
लुङ्गा
ल खानु होइन ल, तपाईँहरू भिडियो बनाउनु, यो भिडियो बनाउनेले त
मलाई खानु खानु म बनाउने हो। ए हाम्रो कता हौ सङ्गीता आङथुपो बेहोरा नभएको लिम्बुनी, अनि यता मेरो भाइ, अनि
यहाँ मलाई नदेखाउनु, देखिखानु सक्दैन यो लुङ्गाले मलाई।
उसको बहिनीले याङबेन ल्याएको 50 चोटि भनेर, अनि आज चाहिँ बल्ल मौका मिल्यो।
यो चाहिँ कतिखेर बनाएको थियो यो खाना चाहिँ?
आयो
अहिले भर्खरै बनाएको नि। ए हामी खाँदैछौँ, शान्ति कुद्दै थियो समातेर च्याप्पै समातेर लिएर आएको।
मिठो मिठो मिठो।
ए हेर्नु ओ छुच्ची लुङ्गा सेवारो के बोलेको होला, यही म त हालिदिन्छु भिडियो।
हाल्नु न नि, के तपाईँको बोली नै त्यस्तो छ त, उही खट्याङ उता हिँड्दा नचाहिँदो बोलेको बस्छ अनि।
जे पनि बोल्दै हिँड्दैछ यहाँ मेरो।
हो नि त, अनि ऊ डराउँछ अरे क्या। अब डरायो भने त त्यो फोन नम्बरै नदिनु। यहाँ फोन नम्बरमा आफूले रिसिभ नगर्दैमा आउँदैन इजरायलमा, के भन्नु खानु नेपाल हो र
कहाँ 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 गएको अरे हामी आज?
पहिला गएको।
हेर्नु है यहाँनिर।
चिन्तालुङमा नैनालुङ दिदी बहिनी पहिला जाउँ भनेर हिँड्यो।
छुच्ची लुङ्गाले जेपट्टि बोल्नुहुन्छ। हामी चाहिँ आज यहाँ समुद्र घुम्न जाँदैछौँ।
त्यही भनेको एउटा इमान्दारी ज्ञानीलाई लिएर गएको, म छुच्चीले ज्ञान माखा मार्ला जस्तो लाग्यो।
आयो मलाई देखिरहनु सक्नुहुन्न, कराएको कराएकै गाली गरेको गरेकै।
त्यहाँ
हामी चाहिँ
त्यही हो भनेको
पछि लागेर हिँड्दैछु यहाँनिर, कहाँ लाँदो रहेछ।
पछि अरे ऊ अगाडि लागिरहेछ, म पछाडि छु।
आज मलाई जाँड खुवाएर मताउनु भएको छ निगार, उसको आफ्नै हातले पकाएको याङबेन जाँड। आज
याङबेन मात्रै खायो, फाक्सा चाहिँ बिर्स्यो।
फाक्सा याङबेन अनि एउटै त हुन्छ नि, याङबेन मात्रै पकाइन्छ त।
कसरी याङबेन एउटै हुन्छ फाक्सा?
फाक्सा र याङबेन, फाक्सा र याङबेन पकाएर दिने मान्छे, मलाई माया गर्ने मान्छे, तर साह्रै छुच्ची छ के, साह्रै छुच्ची छ।
हो नि,
यस्तो चाहिँ सम्झिने बनाउँ कि भन्छु, फेरि घरमै
यस्तो चिप्लेटीहरूसँग चाहिँ हुँदैन हौ सम्झिने।
घरमै आउँछ होला कुटु। उसको छोरीलाई अलिकति
मेरै छोरीले भ्याउँछ, म चाहिँ आउनै पर्दैन।
यत्रो डन्डी बोकेर घरमै आउँछ होला।
मेरै छोरीले भ्याउँछ अरे क्या।
हिँडेरै जानुपर्ने हो।
अनि हिँडेर त त्यत्रो खुट्टा के
कहाँ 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 जानुपर्ने अरे हामी?
बनाना बिच
बनाना बिच। कृष्ण बोजूसँग, कृष्ण कला बोजूसँग भेट हुन्छ तपाईँको?
कला भेट चाहिँ हुँदैन, उसले जहाँ काम गर्छ त्यसकै छेउमा जाने। हामी फोन गर्नु न, हामी आउँछौँ खाजा बनाइराख्नु भनेर।
ए मलाई फोन गरेर उठाउँदैन, म त अनि गर्दिनँ। तपाईँ फेसबुकमा साथी छैन?
मसँग त नम्बर छैन, फेसबुकमा चाहिँ छ,
अनि बोल्नुहुन्न?
भेट्दा बोल्छौँ, तर फेसबुकमा चाहिँ म फेसबुकमा कसैसँग त म बोल्दिनँ। त्यो काम पर्दाखेरि आफूहरूसँग त्यो त्यही हो। अब त्यो पैसा माग्ने मान्छे पैसा दिँदा बोल्ने हो, माग्दा बोल्ने हो, ऋण तिर्दा बोल्ने हो, बाँकी बालै परेर।
थाहा छ थाहा छ म। यहाँ हेर्नु तपाईँको सोल्टीहरू।
मेरो सोल्टीहरू यति राम्रो राम्रो पत्याइदिन्छ, सङ्गीताले लिएर किन हिँड्थ्यो होला र समुद्रमा। लाइफ भनेको त्यस्तो हो।
तपाईँ त्यही हो नि, कम्तैको हुनुहुन्छ।
पैसा चाहियो भने मात्रै कम्तै
होइन, यहाँ सुन, चाहिँदा अनि तिर्दा बोल्ने हो, बाँकी किन गफ गर्ने, के छ र गफ?
त्यही त नि है।
ठिकै छ, के छ भन्यो भने मैले कहिले रिप्लाई नदिएको हुँदैन। आफूले बोलायो भने कसैले के गर्दै हो भन्यो भने मैले रिप्लाई नदिएको रेकर्ड हुँदैन। ढिलोको चाँडो दिनभरि काममा हुँदा पनि बेलुका रिप्लाई दिन्छु, इग्नोर गरिदिन्छु।
हो हजुर हो, हो हजुर हो,
अब अनि के कामै छैन त के चाहिँ कुरा गर्नु?
हो नि, सही कुरा हो।
छोरी मान्छेहरू गफ गर्नु थाल्यो अर्को कुरा काट्नुपर्छ, अनि भरे सुनायो भने झगडा पर्छ, बरु नबोले आनन्द।
अनि के अरे उयो स्वेटर हेर्नु जाने होइन
के विषय छ?
फिल्म नि, उनको स्वेटर।
ए ए अँ, म त भ्याउँदैन।
अनि तपाईँलाई पनि राखिरहेको छ त त्यहाँ, तपाईँलाई राखिराखेको छ त उसमा गाडीमा मान्छे लगाउने।
मैले केमा? त्यो त अब मेरो ऊ हो, अब उसमा लाग्छ, मैले त देखेको पनि छुइनँ। तर म नगए पनि 150 रुपियाँ दिने हो टिकटको।
150 रुपियाँ त होइन, म नि 100 रुपियाँ चाहिँ दिन्छु होला होइन।
म चाहिँ जानु भ्याउँदैन, किनभने शनिबार एक दिन छुट्टी, त्यो पनि मरेर मिलाउने। 28 तारिक मिलाइसकेको छु मैले एक्वेरियम जाने भनेर।
के को लागि? कहाँ
एक्वेरियम माछा हेर्नु जेरुसलेम, त्यो अहिले नयाँ खुलेको छ नि इलाज जस्तो, अनि हिँड्नु न 28 तारिक।
कहाँ हौ? मलाई पनि लानु न
तर अगाडि कन्फर्म गर्नुपर्छ है, टिकट अगाडि बुक गर्नुपर्छ शनिबारको लागि अगाडि।
28 तारिक भन्नु। अनि
अहिले त्यो मैले चाहिँ त्यो लक्ष्मी भन्ने
काममा गइसकेको हुन्छु भने काममा गइसकेँ, नयाँ मान्छे ल्याउने ठाउँमा नि कस्तो छ काम, रिलिभर गर्नु पनि कम्ती गाह्रो छैन हौ।
जाने भने
के के गर्नुभएको? बलिराखेको छ कुच्छ पो हौ थङ्गोली त। रातो बलिरहेछ। हामी चाहिँ अहिले समुद्र घुम्न जाँदैछौँ। आज मेरो छुट्टी छ, भोलि चाहिँ फेरि म काममा जाँदैछु। त्यही भएर एकछिन घुम्न निस्केको बाहिर साथीसँग। कत्रो बेर बलेको त्यसको बाजेको रातो चाहिँ फेरि बलिरहेछ रातो, के गर्नु अनि? अनि बलिरहेछ। टिङ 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 टिङ। के हरायो?
यो किनभने अलिक तलबाट आयौँ कि अनि हरायो क्या, किनभने अलिकतिले त्यहाँ बाटो छुटिहाल्छ नि त यहाँ त, त्यही भएर यहाँ हामीले देख्छ।
म त यसरी हिँडेर कहिले नै आएको थिइनँ। तपाईँ
म त हिँड्दै आउँछु, तर अघि जहाँ मामा थियो नि त्यो बाटो क्रस गरेर यता आउनुपर्छ क्या।
साह्रै जान्ने क्या तपाईँ, बिहान मात्रै हुन्छ, बिहान सबै सक्यो अरे।
एकछिन राइट भन्नुभएको छ, 17 भइसक्यो भने चाहिँ राइट हान्दै अझै उता जान्छ, हिँडिरहन्छ। तर अब कहाँ, अब त्यो एउटै बाटो हिँड्ने, जहाँ बाटो हिँड्ने त्यही त देख्ने हो नि होइन।
हामी सबै घुमिबस्छ होला नि।
यता
8 बजिसकेन अहिले त।
त्यो त जहाँ पनि पुगिन्छ कि जसरी पनि पुगिन्छ। तर यस मैले भनेको समुद्रमा चाहिँ त्यो जुन अघिबाट चाहिँ म सिधै देख्थेँ क्या,
अलिक तलतिर अनि
अनि अलिक तलबाट कोल्टे भएर चाहिँ अर्को साइडबाट आयो नि त। यहाँ त अलिकतिले यो गोलो खालको छ नि त यो ठाउँ, अनि गोलो खालकोमा त थोरैले पनि डिफ्रेन्स गर्छ क्या। हिँड्नु त म खुट्टाले संसार हिँडिन्छु नि यहाँ त, तर होइन गाडीले होइन नि त।
अनि हिँड्ने नै खुट्टाले हो नि त क्या, टाउकोले हिँड्ने हो र?
तर अनि आफूले नि हिँडेको भए भइहाल्थ्यो नि, यत्रो वर्ष इजरायल बसेर पनि देख्दैन।
होइन, एक दुईचोटि त हिँडेको क्या, तर धेरै पहिला नि त हो नि।
अनि म पनि त काम नपरे त यहाँ त हिँड्दिनँ नि त।
तपाईँ त प्रायः धेरै जसो हिँड्नुहुन्छ नि मभन्दा त।
तर के अरे आफूभन्दा चाहिँ म यता एम्बासीको बाटो चाहिँ किन आउँछु नि म।
बाटो हो क्या अझै उता मारोली। मामाहरू चाहिँ के खानु उभिरहेको, यतै जाउँ कि यताको समुद्र जाउँ हो,
कुन त कताको जाने? यता चाहिँ कता हो?
यतै यता एम्बासीको छेउको
यो तेलबी भन्ने ठाउँ चाहिँ मलाई अलिक डेन्जरै लाग्छ क्या।
केही हुँदैन।
के हुँदैन बाटो
तेल अभिभ ठाउँमा के को ठाउँ हो,
अनि हो नि त, अनि
केही हुँदैन। तेल अभिभमा त बस्दैन, ठुलो ठाउँ हो।
जक्सन हो नि त, जक्सन त। तर
तर सबभन्दा बेनी बराकमा धेरै हुन्छ, पेतातिको बेनी बराक
हो र किन पो बेनी बराकमा त झन् धेरै दत्ती।
दत्तीहरू भएर, किनभने तिनीहरूलाई सेभ गर्छ नि सबभन्दा पहिला। पेतातिक्पामा त हुन् धेरै, बेनी बराक र पेतातिक्पा धेरै इमिग्रेसन।
पेतातिकमा पनि छ र दत्तीहरू त्यति धेरै।
बेनी बराकमा सबभन्दा धेरै, अनि बेनी बराक र पेतातिक्पा त्यही एउटै त बोर्डर हो नि त।
तपाईँ त अझै 2 वर्ष बस्ने हो बकाइदा, म त अब 1 वर्ष
मभन्दा ढिलो जान्छ, हेरिराख्नु। पछि म नेपालबाट ठ्याक्क कलेजको
डर। तपाईँ लिन आउनु न उयो कार किनेर।
युनिफर्म लाएर आउँदाखेरि कहाँ लुगा भनेको, खै म पनि टिकट काट्दैछु भन्ने होला जेलबाट।
गयो त हो नि कार। तपाईँ त कार किन्नेवाला, कार किनेर एयरपोर्टमा लिन आउनु है मलाई।
त्यो कार चाहिँ कुन ठुलो कुरा हो, किनिहाल्छ।
म त सक्दिनँ नि त,
कुदाउनु सक्दैन होला, किन्नु त सक्छ।
कुदाउनु
कुदाउनु त अब यसो हेर्दाखेरि उयो नै हुँदैन,
पनि सक्दिनँ, के अरे हिँड्नु पनि सक्दिनँ, किन्नु पनि सक्दिनँ।
कुदाउनु चाहिँ सक्दैन, किन्नु चाहिँ साह्रो सक्छ। किन्नु त सक्छ, मलाई नै किन्छ, के को कार नकिन्नु।
किन्छ तपाईँलाई।
यस्तो साउनीहरू,
आफू चाहिँ नि त, आफू चाहिँ नि त।
मेरो साउनी, मेरो ऋण खोजिदिने साउनी मलाई नै बेचेर किन्छ कार त। केमाङ के जरो कता पाएँ म।
रिनाले बल्ल अलिअलि पैसा दिँदैछ।
दिएछ त बिचरा, बिस्तारै छिनाउँछ होला त्यसले पनि। के चाहिँ भएको होला है, उसलाई पनि त्यो समस्या भयो होला नि।
बुद्धि पुगेन, दशा लाग्यो भने त्यस्तै हुन्छ क्या।
बुद्धि पुगे पनि दशा लाग्यो भने केही लाग्दैन। मलाई हेर है, म त्यति लाटो व्यवहार गर्ने मान्छे होइन, बाठी भएर
अनि तपाईँको त अनि ठाउँमा हो नि त लगानी, अनि
होइन ठाउँमा त ठाउँमा र पनि त मलाई अहिले त गाह्रो भयो नि त। त किन चाहिँ जग्गा किन्नु क्या, मलाई त्यही रिस उठ्छ।
गाह्रो। ए जग्गा चाहिँ ऋण गरिवरी किनेको?
ऋण गरेर त्यही त तिर्नुलाई नि, त्यो बच्चा पढाउनु त मैले कमाएको पुगिरहेको छैन, त्यो जग्गा किनेको ऋण त तिर्नु नसकेर बसेँ।
ए।
अब बच्चा पढाउनु त मैले कमाउँदैछु, अहिले मेरो 28।